नमस्ते साथीहरू सबैजनालाई। आज म भ्रष्टाचार निवारण ऐन 2059 लिएर आएको छु। विशेष गरेर ऐनहरू कसरी अध्ययन गर्ने, ऐनहरू पढ्दाखेरि हामीले के कुरामा ध्यान पुर्याउनुपर्छ र ऐनको लेखाइलाई हामीले ऐनहरू धेरैतिर सिलेबसहरूमा ऐनहरू अहिले चाहिँ लोकसेवाले चाहिँ राखेको छ हैन, स्थानीय तहमा पनि चाहिँ धेरैवटा ऐनहरू राखेको थियो भनेदेखि अन्य विभिन्न सङ्गठित संस्थाहरू, राष्ट्र ब्याङ्कदेखि लिएर अन्य सबै संस्थानहरूदेखि लिएर सङ्गठित संस्थाहरूमा पनि हामीले ऐनहरू पढ्नुपर्ने हुन्छ। र भ्रष्टाचार निवारण ऐन 2059 ले चाहिँ धेरैतिर एउटा राष्ट्रसेवक भइसके पछाडि हैन, राष्ट्रसेवकले भ्रष्टाचार गर्न हुँदैन, ऊ एउटा चाहिँ सामाजिक सदाचार र नैतिकताको सीमा र कसीमा बस्न पर्छ भन्ने उद्देश्यले समेत समाजमा अनुशासन, सुशासन, आर्थिक सुशासन कायम गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 राखिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब आजको मैले छलफल गर्ने टपिक छ भ्रष्टाचार निवारण ऐन 2059। त्योभन्दा अगाडि मलाई चिनाउँछु। मेरो नाम हो बद्री प्रसाद कार्की, म सेक्सन अफिसर हुँ र म लोकसेवा आयोगको लेखन सिप विशेष लेखन पाठको चाहिँ क्लासहरू लिने गर्छु हैन। र यही मानेमा तपाईहरुसँग चाहिँ आजको यो भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा म छलफल गर्न गइरहेको छु। र यो मैले भन्दै गर्दा भ्रष्टाचार निवारण ऐन 2059 हामीले चाहिँ छलफल गर्दै गर्दा तपाईहरुलाई म यो पनि बताउने छु कि ऐनहरू अध्ययन गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्नेछ र मोटामोटी भ्रष्टाचार निवारण ऐन 2059बाट आउने सम्भावित प्रश्नहरू पनि यहाँहरूलाई म नोट गराइदिनेछु। र मलाई लाग्छ ती प्रश्नहरू हामीले चाहिँ सरसर्ती ती प्रश्नहरूमा हामीले एकपटक चाहिँ भनौँ न ती प्रश्नहरूमा चाहिँ हामीले चाहिँ अध्ययन गरिसके पछाडि ती प्रश्नको जवाफ हामीले तयार गरिसके पछाडि यहाँहरूलाई समस्या हुने छ जस्तो मलाई लाग्दैन। अब भ्रष्टाचार निवारण ऐन 2059 है, भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार निवारण ऐन 2059। अब सबैभन्दा पहिला ऐनमा के हुन्छ भने एक नम्बरमा ऐनको अगाडिपट्टि प्रस्तावना भन्ने हुन्छ। हामीले जुनसुकै ऐनको अध्ययन गर्दाखेरि प्रस्तावना भन्ने चाहिँ हामीले के भनेको छ प्रस्तावनामा हामीले के के कुरा उल्लेख भएको छ उक्त ऐनको, त्यो कुरा जान्नु हाम्रो चाहिँ पहिलो चाहिँ कर्तव्य हुनेछ। किनकि हामीले प्रस्तावना जानेनौँ भने, प्रस्तावनाको बारेमा हामीलाई ज्ञान भएन भने त्यो ऐन कुन धरातलमा बनेको हो, कुन पृष्ठभूमिमा बनेको हो र त्यो ऐन बन्नुको पछाडि के कारण हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले जब प्रस्तावना जान्दछौँ, कुनै पनि ऐनको प्रस्तावना भन्ने चाहिँ अगाडिपट्टि फ्रन्ट अगाडि नै राखिएको हुन्छ, संविधानमा पनि हाम्रो प्रस्तावना छ हैन। त्यही भएर प्रस्तावना जानिसके पछाडि हामीले त्यो ऐन बनाउनुको कारण, त्यो ऐनको पृष्ठभूमि के रहेछ भन्ने कुरा थाहा हुन्छ। र प्रस्तावनामा एउटा वाञ्छनीय भन्ने शब्द चाहिँ तपाईले पढ्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, वाञ्छनीय भन्ने शब्द। यो कारणले यस्तो यस्तो व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन जारी गरिएको छ, व्यवस्थापिका संसदले यो ऐन बनाएको छ, यी आदि कुराहरू लेखिएको हुन्छ हैन। त्यो कुरा यहाँहरूले जान्नु आवश्यक पर्छ। र आज अब म भ्रष्टाचार निवारण ऐन 2059 तपाईहरुलाई एकदमै सजिलो तरिकाले भ्रष्टाचार निवारण ऐन 2059बाट कुनै पनि प्रश्न आयो भने तपाईहरु एकदमै भ्रष्टाचार निवारण ऐन चाहिँ मैले असाध्यै राम्रो गरेँ, भ्रष्टाचार निवारण ऐन चाहिँ मैले यति धेरै चाहिँ भनौँ न त्यो ऐनबाट आएको प्रश्न आइदिएर मलाई यति धेरै राम्रो भयो, किनकि त्यो ऐन मैले यति धेरै जरैबाट बुझेको थिएँ हैन। हाम्रो यो क्लासले, बद्री सरसँगको क्लासले त्यो ऐनको बारेमा मलाई छर्लङ्ग भएको थियो भन्ने फिल तपाईहरुलाई गराउने प्रयत्न म गर्नेछु। र सबैभन्दा पहिला अब भ्रष्टाचार निवारण ऐन 2059 को प्रस्तावना 2.5 लाइनको छ। समाजमा सुख, शान्ति, आर्थिक अनुशासन कायम राख्नका लागि हैन, आम सर्वसाधारणको चाहिँ हित कल्याण प्रवर्धन गर्न, तर समाजमा आर्थिक अनुशासन, सदाचार र नैतिकतालाई चाहिँ प्रवर्धन गर्न वाञ्छनीय भएकोले यो ऐन बनाइएको हो भन्ने कुरा ऐनको प्रस्तावनामा उल्लेख गरिएको छ। अब सुरुमा म तपाईलाई भ्रष्टाचार भनेको के हो, केही दुई तीनवटा बुलेटहरू भ्रष्टाचार भनेको के हो त्यो कुरामा चाहिँ तपाईलाई म यहाँ टिपाउँछु भने त्यस पछाडिबाट भ्रष्टाचार निवारण ऐन 2059 को सरसर्ती म तपाईलाई के के प्रश्नहरू आउन सक्छन् ती केही प्रश्नहरू टिपाउँछु र त्यसको जवाफ यहाँलाई सरसर्ती भनिसके पछाडि त्योभन्दा बाहेक भ्रष्टाचार निवारण ऐनबाट यहाँले चाहिँ दुःख पाउनु पर्दैन। ओके, अब म भ्रष्टाचार भनेको के हो अलिकति म त्यो तपाईहरुलाई नोट गराउँछु। भ्रष्टाचार, भ्रष्ट आचरण एवं मनसायले गर्न भनेको कार्य नगर्ने एवं नगर्न भनेको कार्य गर्ने, भ्रष्ट आचरण एवं मनसायले गर्न भनेको कार्य नगर्ने एवं नगर्न भनेको कार्य गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। सार्वजनिक पदाधिकारीले आफूलाई प्राप्त स्रोत साधन, अधिकार एवं शक्तिको आफू तथा परिवारका सदस्यको हित एवं भलाइमा उपयोग गर्ने, उपयोग अथवा प्रयोग गर्ने कार्य नै भ्रष्टाचार हो। हेर्नुहोस् है त, भ्रष्ट आचरण एवं मनसायले गर्न भनेको कार्य नगर्ने एवं नगर्न भनेको कार्य गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। अर्को, सार्वजनिक पदाधिकारीले आफूलाई प्राप्त स्रोत साधन, अधिकार एवं शक्तिको आफू तथा परिवारका सदस्यको हित एवं भलाइमा प्रयोग वा उपयोग गर्ने कार्य नै भ्रष्टाचार हो। अर्को, सार्वजनिक अधिकारीले आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्ने, आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्ने वा अख्तियारको दुरुपयोग गर्ने, अख्तियारको दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार हो। ल हेर्नुहोस् है त, भ्रष्टाचार भ्रष्ट आचरण एवं मनसायले गर्न भनेको कार्य नगर्ने एवं नगर्न भनेको कार्य गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। दोस्रो, सार्वजनिक पदाधिकारीले आफूलाई प्राप्त स्रोत साधन, अधिकार एवं शक्तिको आफू तथा आफ्ना परिवारको सदस्यको हित एवं भलाइका लागि उपयोग वा प्रयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। अर्को, सार्वजनिक अधिकारीले आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्ने वा अख्तियारको दुरुपयोग गर्ने कार्यलाई समेत भ्रष्टाचार भनिन्छ। अब म प्रस्तावनालाई जोडेर समेत अर्को एउटा बुलेट बनाउँछु। प्रस्तावनालाई जोडेर अर्को एउटा बुलेट बनाउँछु। सर्वसाधारणको सुख, शान्ति, आर्थिक हित एवं सामाजिक सदाचार र नैतिकता विपरीत राष्ट्रसेवकले आफ्नो पदीय शक्ति एवं स्रोतको दुरुपयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। यो चाहिँ मैले प्रस्तावनामा ओरिएन्टेड, प्रस्तावनासँग केन्द्रित भएर बनाएको। प्रस्तावनाले के भन्छ भने सर्वसाधारणको सुख, शान्ति, आर्थिक हित, सामाजिक सदाचार, नैतिकताको विपरीत हुने कार्यलाई भ्रष्टाचार हो अथवा त्यसलाई रोक्नलाई यो भ्रष्टाचार एेन ल्याइएको हो भन्छ। त्यही भएर सर्वसाधारणको सुख, शान्ति, आर्थिक हित एवं सामाजिक सदाचार र नैतिकता विपरीत राष्ट्रसेवकले आफ्नो पदीय शक्ति एवं स्रोतको दुरुपयोग गर्ने कार्यलाई समेत भ्रष्टाचार भनिन्छ। मैले भने हैन, यहाँ पनि तल आएको छ, सार्वजनिक पदाधिकारीले आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्ने वा अख्तियारको दुरुपयोग गर्ने पनि एउटा भ्रष्टाचार भयो भने अब त्यो भ्रष्टाचार निवारण ऐन 2059 को प्रस्तावनामै अढाई लाइनमा के भनेको छ भने सर्वसाधारणको सुख, शान्ति, आर्थिक हितलाई चाहिँ भनौँ न आर्थिक हितलाई सबल बनाउन एवं सामाजिक सदाचार, नैतिकता एवं सामाजिक चाहिँ भनौँ न अनियमिततालाई चाहिँ रोक्नको लागि यो भ्रष्टाचार निवारण ऐन 2059 ल्याइएको हो भनेको छ। त्यसैले मैले त्यही प्रस्तावनालाई नै क्यारी गर्दै सर्वसाधारणको सुख, शान्ति, आर्थिक हित एवं सामाजिक सदाचार र नैतिकता विपरीत राष्ट्रसेवकले आफ्नो पदीय शक्ति एवं स्रोतको दुरुपयोग गर्ने कार्यलाई अथवा आफ्नो हित तथा परिवारका सदस्यको अनुकूल उपयोग गर्ने कार्यलाई समेत भ्रष्टाचार भनिन्छ। यो मैले तपाईलाई भ्रष्टाचारको डेफिनेसन, भ्रष्टाचार भनेको के हो त्यो कुरा तपाईलाई मैले चार पाँचवटा बुलेटहरूमा तपाईलाई स्पष्ट पारेँ। अब म जान्छु भ्रष्टाचार निवारण ऐन 2059 मा। ओके, अब भ्रष्टाचार निवारण ऐन 2059 ले के भन्छ भने म तपाईलाई 5-6 वटा प्रश्नहरू यहाँ टिपोट गर्छु। त्यो प्रश्नभन्दा बाहेक भ्रष्टाचार निवारण ऐनबाट प्रश्न आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, हैन। आइहाल्यो भने त्यो एउटा दुईटा अपवाद हुनसक्छ। सायद अहिलेसम्म मेरो अभ्यास, मेरो अनुभव, मेरो चाहिँ सिकाइको प्रक्रियामा यो प्रोसेसमा त्योभन्दा बाहेक आएको छैन। केही प्रश्न म यहाँलाई टिपाउँछु, त्यसको एन्सर पनि म तपाईँलाई बताउँछु। प्रश्न नम्बर 1, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले के बुझिन्छ? ल, पहिलो प्रश्न यो, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सार्वजनिक संस्था भन्नाले के बुझिन्छ भन्ने प्रश्न आउँछ है। अब यसको एन्सर पनि म के पहिला म तपाईहरुलाई प्रश्न टिपाउँदै जान्छु, त्यस पछाडिबाट एन्सरमा डिस्कस गरौँला कि सँगसँगै एन्सर गर्दा पनि हुन्छ। ल, अब भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले के बुझिन्छ भन्ने प्रश्न आउँछ। यसको सजिलो छ, यसको घोक्नु बाहेक अर्को उपाय छैन। फेरि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ग, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ग बमोजिम सार्वजनिक संस्था भन्नाले देहाय बमोजिम बुझिने व्यवस्था छ। बस, अब तपाईले एन्सर के लेख्नु पर्यो? भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ग बमोजिम सार्वजनिक संस्था भन्नाले देहाय बमोजिम बुझिने व्यवस्था छ। पहिलो बुलेट, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको चाहिँ कुनै कम्पनी, बैंक, त्यस पछाडिबाट प्राधिकरण, त्यस पछाडिबाट कुनै संस्थान, त्यस पछाडिबाट कुनै परिषद जे भनेको छ हो। बुलेट नम्बर 1 मा त्यो। बुलेट नम्बर 2 मा हैन, कुनै पनि नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको विश्वविद्यालय, महाविद्यालय, विद्यालय यस्तै खालका प्राज्ञिक वा शैक्षिक संस्था भन्छ। बुलेट नम्बर 2। बुलेट 3 मा के भन्छ भने हैन, 3 नम्बरमा के भन्छ भने स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार स्थापित भएका भन्थ्यो। अब अहिले हामी आएर स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गठित संस्था, बुलेट 3 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गठित संस्था। 4 नम्बरमा के भन्छ भनेदेखि हैन, जुन अघि माथि भनेको थिएँ नि, यो 1 2 3 4 को चाहिँ पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रण रहेको संस्था 4 नम्बरमा। 5 नम्बरमा के भन्छ भने हैन, चाहिँ यो कुनै पनि अनुदान के अरे नेपाल सरकारको अनुदान तथा यी कुनै पनि अरू चाहिँ सङ्घ संस्थाको जुन सङ्घ संस्थामा चाहिँ राज्यको लगानी हुन्छ त्यो अनुसार चाहिँ अनुदान अथवा सहयोग प्राप्त भएको संस्था। 6 नम्बरमा के भन्छ भने सार्वजनिक संस्था भनी नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकिएको अन्य संस्था। बस। अब मैले कण्ठ गरेर तपाईँलाई काम लाग्दैन, तपाईँलाई मैले एन्सर सर भन्ने। तपाईँलाई यो प्रश्न आउने सम्भावना भ्रष्टाचार निवारण ऐनबाट आउँदा 5 नम्बरमा यो प्रश्न आउने सम्भावना अत्याधिक रहन्छ। म तपाईँलाई एकदमै ध्यान दिएर पढ्नु भन्छु। अब मैले धेरै बताउनु केही आवश्यक छैन। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले के बुझिन्छ भन्ने प्रश्न आउँछ। तपाईँले जवाफ के लेख्नुहुन्छ? भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ग बमोजिम सार्वजनिक संस्था भन्नाले देहाय बमोजिम बुझिने व्यवस्था छ भन्नुहुन्छ। जम्मा त्यहाँ 6वटा बुलेटहरू छन्, 1 2 3 4 5 6 टक्क लेख्नुहुन्छ, त्यो तपाईँले घोक्नुहुन्छ, अर्को उपाय छैन। नम्बर 2, नम्बर 2 भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 59 अनुसार राष्ट्रसेवक भन्नाले के बुझ्नुहुन्छ भनेर 5 नम्बरमा टक्कै प्रश्न आउँछ। तपाईँले लेख्नुहुन्छ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2, अब यहाँ लेख्नुहुन्छ ग का ठाउँमा घ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 घ बमोजिम हैन, घ बमोजिम राष्ट्रसेवक भन्नाले देहाय बमोजिम, राष्ट्रसेवक भन्नाले देहाय बमोजिम बुझिने व्यवस्था छ। यसमा चारवटा छन्। 1, राष्ट्रपति वा चाहिँ नेपाल सरकार वा चाहिँ सार्वजनिक संस्थासँग गरेको शपथ कबुलियत वा यस्तै चाहिँ सबै भनौँ न शर्त बमोजिम नियुक्त भएको। त्यस पछाडिबाट एकमा, दुईमा चाहिँ कुनै चाहिँ विवाद अथवा चाहिँ कुनै समस्याको निरूपण गर्न नियुक्त भएको। 3 नम्बरमा हैन चाहिँ कुनै चाहिँ के अरे कुनै निर्वाचित के अरे निर्वाचित नियुक्त भएको। त्यस पछाडि यसको चाहिँ मध्यस्थकर्ता सर्वेयर भनेर छ 3मा। 4 नम्बरमा राष्ट्र नेपाल के अरे नेपाल राजपत्रमा राष्ट्रसेवक भनी चाहिँ सूचना प्रकाशित गरी तोकिएको व्यक्ति भन्छ। यसमा धेरै वा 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 भन्ने शब्दहरू धेरै खेलेको छ, त्यो वर्डहरू धेरै खेलेको छ। जम्मा चारवटा छन्। यो पनि असाध्यै धेरै लोकसेवाले सोध्ने प्रश्न हो। मैले पनि धेरै फेस गरेको प्रश्न हो। मैले यत्रो चाहिँ 17 पटक लोकसेवा पास गर्दा मैले यो 8-10 पटक यसको एन्सर लेखेँ होला। मलाई घोकेर मैले सबै पानी बनाएको थिएँ। अब पानी बनाउने काम तपाईँहरूको, किनकि यो प्रश्न सम्भावित आउने प्रश्न हो, इम्पोर्टेन्ट छ भनेर भनिसके पछाडि मैले भनेपछि आउँछ आउँछ, किनकि धेरै पटक आएको छ। अस्ति वायु सेवा निगममा पनि आएको छ, त्यस पछाडिबाट चाहिँ सामाजिक सुरक्षा कोषमा पनि आएको छ। भ्रष्टाचार निवारण ऐनबाट 5 नम्बरमा सोध्ने क्वेसन यी भनेको म्याक्सिमम चाहिँ सम्भावना भएको क्वेसन हुन्। यी क्वेसन घोक्नुको बाहेक विकल्प छैन। ओके, फेरि मैले प्रश्न भने भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्रसेवक भन्नाले के बुझिन्छ? उत्तरमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 घ बमोजिम राष्ट्रसेवक भन्नाले देहाय बमोजिम बुझिने व्यवस्था छ। 1 2 3 4 चारवटा व्यवस्था छन्। ती चारवटा बुलेट घोकेर तपाईँहरूले कण्ठ पार्ने। ओके, अब अर्को प्रश्न आउँछ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिने दिनेलाई के कस्तो सजाय हुने? लिने दिनेलाई के कस्तो सजाय हुने व्यवस्था छ? यो तपाईहरुलाई धेरै दफा 3 मा छ। यो धेरै गाह्रो प्रश्न लाग्छ धेरै साथीहरूलाई। हिजो अस्ति पनि आएको थियो, राजस्व चुहावट गर्ने स्थानीय तहमा राजस्व चुहावट गर्ने चाहिँ अब राष्ट्र सेवकलाई के कस्तो सजाय हुन्छ भन्ने कुरा आएको थियो। यो चाहिँ धेरैतिर आउने प्रश्न हो। यो नर्मली 10 नम्बरमा सोधिने प्रश्न हो। त्यही भएर म तपाईहरुलाई के भन्छु भने यो प्रश्नको हकमा तपाईहरुलाई आज म एउटा सजिलो सूत्रात्मक विधिबाट तपाईहरुलाई म बताउँछु। तपाईले जीवनमा बिर्सिनुहुन्न सजिलो टेक्निक यहाँहरूलाई म प्रस्तुत गर्छु। यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा रिश्वत लिने दिनेलाई देहाय बमोजिम हुने व्यवस्था छ भन्ने मैले भने दफा 3 मा छ यसको व्यवस्था। त्यही भएर प्रश्न के आउँछ? भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिने दिनेलाई के कस्तो सजाय हुने व्यवस्था छ भनेर आउँछ।
भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिश्वत लिने दिनेलाई चाहिँ उसले चाहिँ भनौँ न प्राप्त गरेको सम्पूर्ण चाहिँ रिश्वत भनेको चाहिँ कुनै पनि काम कानुन बमोजिम गर्नु भनेको काम नगर्ने, नगर्नु भनेको काम गर्ने, अथवा कसैको काम गरिदिए बापत अथवा नगरिदिए बापत होइन, अथवा के अरे कुनै राष्ट्र सेवकले अथवा राष्ट्र सेवक हुन लागेको कुनै व्यक्तिले कसैको चाहिँ मोला हिजामा परेर कुनै पनि काम चाकडीमा परेर कुनै पनि काम चाहिँ गरिदिए बापत अथवा नगरिदिने बापत, यी यसरी त्यो दफा 3 मा भनेको छ। अब त्यसमा अङ्क र सजाय, यतापट्टि रकम त्यो सबै जफ्त हुने, त्यो सबै चाहिँ जफत गरिने र सजाय देहाय बमोजिम हुने व्यवस्था छ भनेर चाहिँ भनेको छ। एउटा म सूत्रात्मक विधिबाट तपाईँहरूलाई सजाय बारेमा स्पष्ट पार्छु र जीवनमा तपाईँहरूलाई काम लाग्छ। पहिलो छ 1 नम्बरमा 25,000 रुपैयाँ भन्छ है, सजिलो छ। 25,000 रुपियाँसम्म 3 महिनासम्म कैद, साह्रै सजिलो छ। पहिलो 25,000 रुपियाँ, 25,000 रुपियाँसम्म 3 महिनासम्म कैद, कमा। अब 25 देखि 50,000 रुपियाँसम्म 3 देखि 4 महिनासम्म कैद, एकदमै सजिलो, तपाईँलाई घोक्न उ गर्न एकदम सजिलो हुन्छ। अब 50 देखि 1 लाख रुपियाँसम्म 4 देखि 6 महिनासम्म कैद। हेर्नुहोस् है, 25,000सम्म 3 महिनासम्म कैद, 25देखि 50सम्म 3देखि 4 महिनासम्म कैद, 50देखि 1 लाखसम्म 4देखि 6 महिनासम्म कैद। अब के भन्छ भने 1 लाखदेखि 5 लाखसम्म, 1 लाखदेखि 5 लाखसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद भन्छ। 1 वर्ष 6 महिनासम्म कैद भन्छ। 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद भन्छ। पहिला माथि अङ्क लेखे पनि हुन्छ 5, अब 5देखि 10, 10देखि 25, 25देखि 50, 50देखि 1 करोड र 1 करोडदेखि जतिसुकै देखि चाहिँ जतिसुकै होस् है। यी ठ्याक्क कति कति सजाय हुने व्यवस्था छ भन्छ। 1 करोड अब 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद, अब यहाँ 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद, अब 10देखि 25 लाखमा 2 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद, अब यसमा 4देखि 6 वर्षसम्म कैद, यसमा 6देखि 8 वर्षसम्म कैद, यसमा 8देखि 10 वर्षसम्म कैद। ए सजिलो तपाईलाई हेर्नुहोस् त, यो सूत्रबाट तपाईहरुले चाहिँ पढ्नुभयो भने यो 10 नम्बरमा सोध्ने प्रश्न हो, धेरै तपाईहरुलाई सजिलो हुन्छ। झुकिरहन्छ नि यस्तो यस्तो चाहिँ तपाईले एउटा चित्र, यस्तो चित्र बनाएर पढ्नुभयो भने असाध्यै सजिलो हुन्छ। 25,000सम्म 3, 25 50 3देखि 4, 50देखि 1 लाख 4देखि 6, 1देखि 5 लाखसम्म 6देखि 1 वर्ष 6 महिनासम्म, 5 लाखदेखि 10 लाखसम्म 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म, 10 लाखदेखि 25 लाखसम्म 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म, 25देखि 50 लाखसम्म, 25देखि 50 लाखसम्म 4 वर्षदेखि 6 वर्षसम्म कैद, त्यहाँबाट 50देखि 1 करोडसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद र 1 करोडदेखि जतिसुकै माथि भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद र सम्पूर्ण चाहिँ गरेको चाहिँ के अरे रिश्वत लिए दिएको सबै जफत गरिने व्यवस्था भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा उल्लेख छ। यो सूत्रबाट तपाईले पढ्नुभयो भने टक्क माथिपट्टि तपाईले 25, 25देखि 50, 50देखि 1, 1देखि 5, 5देखि 10, 10देखि 25, 25देखि 50, 50देखि 1, 1देखि 1 करोडदेखि माथि जतिसुकै भए पनि भयो है। अब दोस्रो कहाँ चाहिँ सजाय, त्यहाँबाट यहाँ के भन्दाखेरि 3 महिनासम्म कैद, 3देखि 4 महिना, 4देखि 6 महिना, 6देखि 1 वर्ष 6 महिना, 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिनादेखि 4 वर्ष, 4देखि 6, 6देखि 8 र 8देखि 10। ल, यो 10 नम्बरमा पाउने प्रश्न हो। सम्भावित अर्को 10 नम्बर अस्ति स्थानीय तहमा आएको थियो, यो पनि प्रश्न तपाईहरुले ख्याल गर्नुपर्छ र एन्सर तपाईलाई मैले लेखिदिइहालेँ सजिलो तरिकाले। अब अर्को एउटा प्रश्न छ, असाध्यै महत्त्वपूर्ण प्रश्न। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम अनुसार राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। ओके, यो प्रश्न पनि 5 नम्बरमा पनि आउन सक्छ, 10 नम्बरमा पनि आउन सक्छ।
5 नम्बरमा आयो भने कसरी आउँछ? राष्ट्रिय सतर्कता भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रका कुनै 5वटा काम कर्तव्यहरू उल्लेख गर्नुहोस् भन्न सक्छ। 10 नम्बरमा आयो भने भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार लेख्नुहोस् भन्छ। अब यसको दफा 37 मा राष्ट्रिय सतर्कता केन्द्रको गठन छ, दफा 38 मा यसको काम कर्तव्य र अधिकार उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 37 मा राष्ट्रिय सतर्कता केन्द्रको गठन छ र दफा 38 मा यसको काम कर्तव्य अधिकार उल्लेख छ। यसका चाहिँ विभिन्न 12वटा जति चाहिँ यसका चाहिँ काम कर्तव्यहरू छन् हैन। अब तपाईले त्यसमा 1 2 3 4 अथवा कसरी लेख्नु पर्यो भनेदेखि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम हैन, बमोजिम दफा 37 मा प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी गठित राष्ट्रिय सतर्कता केन्द्रको दफा 38 अनुसार काम कर्तव्य अधिकार देहाय बमोजिम हुने व्यवस्था छ हैन। नेपाल सरकारका मन्त्रालय, विभाग अथवा कुनै अन्य कार्यालयहरूमा चाहिँ भ्रष्टाचार भएको नभएको बारेमा चाहिँ भनौँ न हेर्ने अथवा काम नियमित रूपमा भए नभएको बारेमा चाहिँ सतर्क गराउने, हेर्ने, अनि भएको रहेनछ भने त्यसलाई सतर्क गराउने, उजुरी पेटिकाहरू राख्ने, भ्रष्टाचार हुने सम्भावित एरियाको निगरानी गर्ने, सम्बन्धित निकायमा भ्रष्टाचारका लागि चाहिँ भनौँ न सूचना रिपोर्ट पठाउने, त्यस पछाडिबाट चाहिँ भ्रष्टाचार चाहिँ के अरे राष्ट्र सेवक कर्मचारीको सम्पत्तिको चाहिँ अनुमान गर्ने हैन। यी कुराहरू 12वटा जति यसमा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रका काम कर्तव्य अधिकार छन्। त्यही भएर भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भन्छ। यो 10 नम्बरमा आउने प्रश्न हो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 38 मा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार देहाय बमोजिम हुने व्यवस्था छ। गुई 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 लेख्ने होइन। 5 नम्बरमा आयो भने भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रका कुनै 5वटा काम कर्तव्यहरू उल्लेख गर्नुहोस् भन्यो भने माथि टप 5 सुरुका 5वटा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार देहाय बमोजिम छन् भन्ने 5वटा लेखेर आदि भन्ने। ओके, यो पनि सिद्धियो। अब अर्को हाम्रो एउटा प्रश्न छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न छ 4 नम्बर प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार। ओके, लेख्नुहोस्। यो 5 नम्बरमा आउँछ। दफा 30 हेर्ने, 3टा छन् यसमा, जम्मा 3टा छन्। अर्को प्रश्न आउँछ, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सम्पत्ति विवरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्, व्यवस्था लेख्नुहोस् भन्न सक्छ। यो हेर्ने दफा 50 मा छ। यसको चाहिँ 60 दिनभित्र कुनै पनि राष्ट्र सेवक कर्मचारीले 60 दिनभित्र प्रत्येक आर्थिक वर्षमा चाहिँ यो चाहिँ आफूले प्राप्त गरेको सम्पत्तिको स्पष्ट विवरण चाहिँ प्रत्येक वर्ष बुझाउनुपर्छ र 60 दिनभित्र यो पेश गरिसक्नुपर्छ भन्छ सेवा प्रवेश गरेको पनि। त्यही भएर अब यो के भयो भन्दाखेरि तपाईलाई मैले 5वटा प्रश्न लेखेँ। अब एउटा प्रश्न लेख्छु। यसको अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार दफा 30 मा हेर्नुहोस्, 3टा छन् र भ्रष्टाचार निवारण 2059 बमोजिम सम्पत्ति विवरण सम्बन्धी दफा 50 मा छ, त्यो पनि हेर्नुहोस्। ओके, अब छैठौँ एउटा प्रश्न लेख्छु, भ्रष्टाचार निवारण ऐन 59 का मूलभूत 5वटा व्यवस्थाहरू। भ्रष्टाचार निवारण ऐन 2059 का मूलभूत 5वटा व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्न सक्छ। यो भनौँ भने टक्क 1 नम्बरमा यसलाई सार्वजनिक संस्थाको परिभाषा दिएको छ दफा 2 गमा। 2मा राष्ट्रसेवकको परिभाषा 2 घमा। 3मा राजस्वको परिभाषा 2 ङमा। 4मा रिश्वत लिने दिनेलाई सजाय दफा 3 3मा। त्यस पछाडिबाट दफा 3, त्यस पछाडिबाट 5मा राष्ट्रिय सतर्कता केन्द्रको गठन र काम कर्तव्य अधिकार भनेको 37 र 38मा। ल 6मा सम्पत्ति विवरण पेश गर्नुपर्ने। ल यी व्यवस्थाहरू छन् भनिदिने। ल यो भन्दा बाहेक भ्रष्टाचार निवारण ऐनमा अब म एउटा भन्छु, दफा 3 देखि दफा 22 सम्म त्यो सरसर्ती हेर्नु होला हैन। दफा 3 देखि दफा 22 सम्म भ्रष्टाचार जन्य कार्यहरू छन् हैन। जस्तो चाहिँ राजस्व चुहावट गर्नेलाई के हुन्छ, सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गर्नेलाई के हुन्छ, त्यस पछाडिबाट चाहिँ प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नेलाई के हुन्छ, नपाएको ओहदा पाएँ भन्नेलाई के हुन्छ भनेर दफा 3 देखि दफा 4 देखि दफा 22 सम्म अरू विभिन्न भ्रष्टाचारजन्य कार्यहरू छन् हैन। भ्रष्टाचार गरेको चाहिँ मानिने कार्यहरू, भ्रष्टाचारजन्य कार्यहरू छन्, त्यसको बारेमा पनि सरसर्ती हेर्नुहोला। योभन्दा बाहेक भ्रष्टाचार निवारण ऐन 2059 बाट अर्को प्रश्न आउँछ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। तपाईँले भ्रष्टाचारको निवारण ऐन 2059 को बारेमा यति कुरा तपाईँले जानकारी राख्नुभयो भने असाध्यै राम्रो। मैले मुख्य मुख्य 5वटा व्यवस्थाहरू पनि, मैले 6वटा व्यवस्थाहरू पनि लेखिदिइसकेँ हैन। भ्रष्टाचार निवारण ऐन 2059 को मूलभूत 5वटा व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ यस्तो यस्तोका सर्वसाधारणको सुख शान्ति, आर्थिक एवं सामाजिक सदाचार र नैतिकतालाई प्रवर्धन गर्न जारी गरिएको चाहिँ ऐन हो, जसले मूलभूत चाहिँ 5वटा व्यवस्था देहाय बमोजिम गरेको छ। पहिलो, सार्वजनिक संस्थाको परिभाषा दफा 2 गमा छ, राष्ट्रसेवकको परिभाषा दफा 2 घमा छ, राजस्वको चाहिँ राजस्वको सरी यो राजस्व भनेको के हो? राजस्वको परिभाषा दफा 2 ङमा छ, रिश्वत लिने दिनेलाई सजाय दफा 3 मा छ, अनि भ्रष्टाचार के अरे राष्ट्रिय सतर्कता केन्द्रको गठन र सोको काम कर्तव्य अधिकार दफा 37 र 38 मा छ, अनि सम्पत्ति विवरण पेश गर्न पर्ने व्यवस्था दफा 50 मा छ। ल योभन्दा बाहेक भ्रष्टाचार निवारण ऐनबाट अर्को प्रश्न आउँछ जस्तो मलाई लाग्दैन हैन। अब आइहाल्यो भने यो चाहिँ अपवादको रूपमा मात्रै मान्छु म, नभए अरू प्रश्न आउँदैनन्। र लास्टमा मैले जाँदा जाँदै तपाईँलाई के भन्छु भने यो बाहेक तपाईँले दफा 4 देखि दफा 22 सम्म भ्रष्टाचारजन्य कार्यहरू मैले अघि भनिहालेँ हैन, जन्य कार्यहरू मैले अघि भनिहालेँ हैन। राष्ट्र चुहावट गर्ने राष्ट्रसेवकलाई के कारबाही हुने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई के हुने, नपाएको ओहदा पाएँ भनेर के भने, प्रश्नपत्रको गोपनीयताको भङ्ग गर्यो भने के हुने, सरकारी काज कृत्य गर्यो भने के हुने, यस्ता चाहिँ विभिन्न 4 देखि 22 सम्म ती व्यवस्थाहरू पनि छन्। ती व्यवस्थाहरूको बारेमा पनि तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। र भ्रष्टाचारको बारेमा, भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा योभन्दा अरू बढी अध्ययन तपाईँहरूले गर्न पर्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। यति कुरा सरसर्ती हेर्नुहोस्, सरसर्ती घोक्नुहोस्। मैले जुन जुन दफा भनेको छु ती दफा सरसर्ती घोक्नुहोस्। तपाईँले भ्रष्टाचार निवारण ऐन 2059 बाट आउने प्रश्नमा तपाईँले कुनै टाउको दुखाइ तपाईँले गर्न पर्दैन। तपाईँ यस बारेमा एकदमै परिपक्व बन्न सक्नुहुनेछ। मैले विभिन्न सूत्रात्मक विधिबाट पनि जुन अघि जुन रिश्वत लिने दिनेलाई हैन 25 देखि 25,000 सम्म 3 महिना, 25 देखि 50 सम्म 3 देखि 4, अनि त्यहाँबाट चाहिँ 50 देखि 1 लाखसम्म 4 देखि 6 भनेर जुन मैले अघि टक्क एउटा टेबल बनाएर तपाईँलाई प्रेजेन्ट गरेँ, तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ। यो लयबाट पढ्यो भने पछिसम्म चाहिँ जहाँ जहाँ भ्रष्टाचार निवारण एेन पढ्नुपर्छ। भ्रष्टाचार निवारण एेनै नपढे पनि भ्रष्टाचार एउटा सामाजिक रोग हो, यसलाई निर्मूलन पार्न हामी सबैको अभियान चलेको छ। त्यही भएर अहिले सबै सरकारी अड्डाहरूमा म गर्दिनँ र हुन पनि दिन्न भन्ने ढोका ढोकामा टाँस्नुपर्ने चाहिँ अहिले जुन चाहिँ उर्दी नै जारी भएको छ र टाँसिएको छ र यसलाई चाहिँ म भ्रष्टाचार गर्दिनँ र हुन पनि दिन्न ढोका ढोकामा टाँस्नुभन्दा पनि कर्मचारीले अथवा जो कोही चाहिँ भनौँ न ओहदामा बसेका व्यक्तित्वले मन मनमा टाँसेदेखि त्यो काम चाहिँ बढी इफेक्टिभ हुने थियो, व्यावहारिक हुने थियो भन्ने मैले चाहिँ निष्कर्ष लिएको छु, विश्वास लिएको छु। र अब आजलाई यही भ्रष्टाचार निवारण ऐनको सरसर्ती तपाईँहरूलाई यही मैले गाइडलाइन बताएँ र यिनै कुराहरूलाई तपाईँले फलो गर्नुहोस् र मैले भनेका दफाहरू घोक्नुहोस्, मैले भनेका कुराहरूलाई तपाईँले गम्भीरतापूर्वक घोक्नुहोस्। त्योभन्दा बाहेक अर्को चाहिँ उपाय छैन। जसले घोक्नुहुन्छ, जसले राम्ररी पढ्नुहुन्छ र अहिले मलाई पछिल्लो समय स्थानीय तहको धेरै ठाउँको रिजल्टहरू आइसकेको छ। बिचमा मैले धेरै ठुलो सङ्ख्यामा स्थानीय तहलाई पनि चाहिँ भनौँ न मैले पढाएको थिएँ। अब मैले धेरैतिरबाट सर हजुरले भनेको क्वेसन ठ्याक्कै आयो, ठ्याक्कै मिलो, हजुरले जे भन्नुभएको थियो त्यही नै मिल्यो, मैले त्यही लेखेको थिएँ, नाम निस्क्यो भनेर धेरै साथीहरू खुसी हुँदै मलाई म्यासेज गर्नुभएको छ, फोन गर्नुभएको छ। त्यही भएर तपाईँहरू पनि यो भ्रष्टाचार निवारण 2059बाट मैले आज जे जे कुरा बताएँ त्यसलाई सिरियसली अध्ययन गर्नुहोस्, पढ्नुहोस्। तपाईँले पनि पक्कै पनि सर भ्रष्टाचार निवारण ऐनबाट हजुरले भने जस्तै गरेर भनेकै प्रश्न आयो, ठ्याक्कै हजुरले जे भन्नुभएको थियो त्यस्तै प्रश्न आयो भनेर भन्नुहुनेछ भन्ने मलाई विश्वास छ। आजलाई यति भन्दै बिदा माग्छु। नमस्ते, बाई बाई।